किन भने हेर्नुहोस्, म अहिले यहाँ तपाईँहरूको अगाडि उभिरहेको छु। साक्षात हाम्रो भुपु कति देशको छन्? टोटली 4 देशको छन्। नेपाल आर्मीको, नेपाल पुलिसको, नेपालको भइगयो त्यो, इन्डियन आर्मीको या इन्डियन जति पनि के भन्छ सिआरपिएफ, बिएसएफ जो पनि लगाऊ इन्डियनको, तेस्रो सिङ्गापुरीहरूको होइन, चौथो ब्रिटिस, यही चारवटाको त छ। त्यो चारवटा त म यहीँ सर्लक्कै तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ इन्डिया लेखेको लगाइरहेको छु मैले, यो सिङ्गापुरको लगाइरहेको छु, यहाँ ब्रिटिसको लगाइरहेको छु पेन्ट भने नेपालको मसँग गोल्ड स्टारको छ। साथ मलाई नोटिस गर्नुभयो होला, हमेसा यदि कसैले गर्नु भएको छैन भने गर्नु होला, म यो चारटै पहिनेर हिँडिरहेको हुन्छु। त यहाँनिर भन्नुको
त्यो ठाउँमा सबै फालेर आइसक्यो नि त होइन। तर अहिले हामी बुढो भएर पनि तपाईँ चाहिँ हामी यतिखेर एउटा जुन मार्गदर्शन देखाउनु हुने मेयर साहब हामीले भेटेको छौँ, उहाँलाई हामीले साथ नदिने त दिनैपर्छ भन्ने कुरो त सबैले बुझेर यहाँ आउनुभएको छ नि त होइन। र भोलिको दिनमा हामीले अब के गर्दै जाने भन्दाखेरि भारतलाई त हामीले त्यत्रो सेक्युर गरियो भनेदेखि अहिले हाम्रो मार्गदर्शन देखाउनु हुने हाम्रो धरान उपनगरपालिकाको मेयर साहब हुनुहुन्छ, उहाँले चाहिँ तपाईँ चाहिँ राम्रो काम गर्दै गर्दाखेरि उहाँलाई चाहिँ तपाईँ चाहिँ कसैले अवरुद्ध गर्छ भनेदेखि हामी यो चाहिँ हिजोको दिनमा जुन ठाउँमा त्यसै दुःख गरेर हामीले के के चाहिँ दुःख गरिएन होला होइन, त्यो दुःख गरेको आएको मान्छेले चाहिँ हामीले यो हाम्रो आफ्नै नगरलाई चाहिँ हामीले सेभ नगर्ने त गर्नु पर्यो नि त होइन। भनेपछि हामीले भोलिको दिनमा कुनै पनि पर्यायमा श्रमदान मात्रै होइन, परेको जुनै पनि अवस्थामा हामीले सिक्नु पर्दैन। बक्सिङ खेल्नुदेखि लिएर तपाईँ चाहिँ त्यो हत्या त परै छाडिदिउँ हाम्रो त होइन, कि देखि लिएर तपाईँ धेरै कुरा हामी देखिसकेको छौँ नि त।
राजनीतिक क्षेत्रमा यो बन्दुकले केही जान्दैन भने हामी भुपुहरू त्यो कुरोले पनि मनन गरौँ। हामी भुपुहरू भर्ती हुनु जाँदाखेरि सयौँ मान्छेको भ्याकेन्सी 50 जनाको छ, 4000 5000 जनाको प्रतिस्पर्धा गरेर एजुकेसन, रनिङ, ह्याभिङ, सिटअप अनि तपाईँको नलेज, एक्सरे सबै पास भएर हामी भर्ती भएर गएका छौँ। अनि त्यही मान्छे आज के जान्दैन, यो बेकुफ, यो लाटो हो।
अहिले यो देशको ठुला भनाउँदा पार्टीहरूले एउटा परिवार, एउटा व्यक्ति, एउटा टोल, वडा, पालिका सबै पार्टी पार्टीमा विभक्त बनाएर चाहिँ देशलाई ध्वस्त बनाएको छ। अनि त्यहाँबाट चाहिँ पार्टी जिताउने, अनि अन्य पार्टीलाई हेप्ने, अनि अर्को पार्टीको काम नगर्ने, अर्को पार्टीको जनतालाई चाहिँ जनतै नगर्ने, त्यस्तो किसिमले काम गरिरहेको छ। यो सन्दर्भमा हर्कवादले चाहिँ एउटा अभियान आन्दोलन उठाउनको निम्ति मैले अनुरोध गरेँ। नेपाल अधिराज्यका करोडौँ नेपाली जनताहरूलाई अब स्थानीय स्तरमा चाहिँ कुनै पनि पार्टी सङ्गठन नभनिकन स्वतन्त्र, विज्ञ, अत्यन्तै नेपालीहरूको राम्रो तरिकाले, दिगो तरिकाले फार बेटर काम गर्छु भन्ने जो नेतृत्वमा आउँछ, स्वतन्त्र ढङ्गबाट मात्रै चाहिँ पालिकाबाट यो स्थानीय तहबाट चाहिँ नेता नेतृत्व चुन्नुपर्छ। त्यसको निम्ति हर्क साम्पाङले आह्वान गर्नुपर्छ, यो आन्दोलन उठाउनुपर्छ भन्ने लाग्छ।
आशा र अपेक्षा पनि गर्छौँ तपाईँ हामीले बुझ्दाखेरि है। त्यसले गर्दाखेरि हामीले उहाँको आशा र अपेक्षामा कसरी कतिको खडा हुन सक्छौँ त्यो पनि तपाईँ हाम्रो पनि परीक्षा जस्तो पनि हो है। उहाँलाई संसारले हेरिराख्नु भएको छ, संसारले बुझिराख्नु भएको छ र उहाँको जो छवि छ त्यो एकदम पारदर्शी छ, सिसा जत्तिकै। त्यसले गर्दाखेरि हामीले सहयोग गर्नु सक्यौँ भने मलाई लाग्छ धेरै राम्रो होला। र मैले मेरो परिचय पुरा दिन चाहन्न, किनभने परिचय दिएरै हामीले धेरै लामो समय बर्बाद गर्छौँ, ज्यादातर हाम्रो नेताहरूको पनि त्यही नै हुन्छ। त्यसले गर्दाखेरि सर्टकटमा म भुपु सैनिक इन्डियन आर्मीको है। यहाँनिर अब बोल्दै जाँदाखेरि अलिकति मैले यो पनि देखेँ, उहाँको एउटा स्ट्याटसमा कसै कसैले दुःख पनि गरेका छन्, तपाईँहरूले पनि हेर्नुभयो होला कसले दुःख गरेका छन् भने भुपु नभएर अन्य सिभिलियनहरू या फेरि ब्रिटिस आर्मीको या नेपाल आर्मीको। वास्तवमा उहाँहरूलाई म भन्न चाहन्छु हामी सबै एक हौँ। जस्तो कि हामी शरीर बन्नको लागि हड्डी, मासु, छाला र रगत हुन्छ भने त्यही नै हौँ भन्न चाहन्छु उहाँहरूलाई र बुझिदिउँ त्यसरी है सम्पूर्णले। किनभने हेर्नुहोस्, म अहिले यहाँ तपाईँहरूको अगाडि उभिरहेको छु। साक्षात हाम्रो भुपु कति देशको छन्? टोटली 4 देशको छन्, नेपाल आर्मीको, नेपाल पुलिसको, नेपालको भइगयो त्यो, इन्डियन आर्मीको या इन्डियन जति पनि के भन्छ सिआरपिएफ, बिएसएफ जो पनि लगाऊ इन्डियनको, तेस्रो सिङ्गापुरेहरूको होइन, चौथो ब्रिटिस, यही चारवटाको त छ। त्यो चारवटा त म यहीँ सर्लक्कै तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ इन्डिया लेखेको लगाइरहेको छु मैले, यो सिङ्गापुरको लगाइरहेको छु, यहाँ ब्रिटिसको लगाइरहेको छु पेन्ट, भने नेपालको मसँग गोल्ड स्टारको छ। साथ मलाई नोटिस गर्नुभयो होला, हमेसा यदि कसैले गर्नु भएको छैन भने गर्नु होला, म यो चारटै पहिनेर हिँडिरहेको हुन्छु। त यहाँनिर भन्नुको मतलब यो हो, हामी नफुटौँ, हामी ब्रिटिस आर्मी या फलाना, हामी त हरेकमा जोडिएको छौँ नि होइन। तपाईँ हाम्रै विचार गर्नुहोस्, कोही न कोही ब्रिटिस आर्मीमा छ नै छ, भाइ भतिजो काका बडाबाबु या कोही न कोही। त्यसै गरी नेपाल आर्मीमा मेरै के अरे भाइ छ, अहिले रिटायर भर्खरै भयो के अरे उसमा जमदारमा। त्यसै गरी हरेक उसमा चारैवटा कन्ट्रीमा हामी जो अघि नै मैले भनिहालेँ, बुझ्नुभयो होला होइन। त त्यसले गर्दाखेरि मेरो भन्नु चाहिँ सक्यौँ भने म आफै पनि सकिरहेको छुइनँ। मैले के भन्छ शनिबार शनिबार मेरो आफ्नै व्यस्तता पनि छ, आफ्नै सेवा गर्ने कामहरू पनि छ, त्यसले गर्दा कति भ्याउँदैन। तर भ्याएको बेला म गइरहेकै छु होइन। र अरू बेला जति बेला पनि शनिबार छोडेर अरू बेला हुन्छ त्यति बेला त म जान्छु। त्यसको अलावा आज यो पनि खुसी लाग्यो मलाई, हाम्रो मेयरज्यूले इन्डियन भूपहरूलाई बोलाउँदाखेरि उहाँको छाया बनेर हिँडिराख्ने हाम्रो नम्बरी, हाम्रो साहबहरू, भाइहरू इन्डियन आर्मीकै सबभन्दा ज्यादा हुनुहुन्छ। यसमा मलाई गर्व र खुसी लागेको छ, किनभने यहीँ हेर्नु होला हाम्रो प्रसाद भाइ सुबेदार मेजर साहब हुनुहुन्छ रिटायर, हाम्रो ज्ञानु नम्बरी कता जानुभयो? ए मेरो नम्बरी जहिले तहिले छाया भएर हिँडिराख्नु भएको छ मेयर साहबको होइन। त्यसले गर्दा पनि आशा थियो कुनै न कुनै दिन त हामीलाई बोलाउनुहुन्छ होला भन्ने, बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद। अर्को कुरा उहाँले नोटिस गरिसक्नु भएको रहेछ मेयर साहबले, थाहा नै छ उहाँलाई, टोटल हामी यहाँ सिर्फ धरानको पेन्सनर मात्रै, धरानमा पेन्सन थाप्ने 13,500 छौँ। तर त्यसमा 13,500 धरानमै बस्छ भन्ने होइन, त्यो पहाडी भेगतिर पनि बस्नु भएको छ कहाँ कहाँ, तर 5,000 उहाँको मुखले नै भन्नुभयो। त्यो 5,000को हिसाब लाउनुहोस्, हर घरमा चारैजना लाउनु भयो भने कति पुग्यो? 20,000। उहाँले भोट कति लिएर जित्नु भएको थियो? 20,000। यानि कि हामीले त्यस्तो झोले नेताहरूलाई उलट पुलट गर्नु सक्ने क्षमता हामी सिर्फ भुपु, यस हो कि होइन? हामी सिर्फ भुपु, इन्डियन आर्मीको भुपु मात्रैले त्यस्तो हुँदैछ भने झन् ब्रिटिस आर्मी, सिङ्गापुर आर्मी सबै मिसायौँ भने त कुनै केहीको तागत लाग्नेवाला छैन। त्यसले गर्दा अब हामीले अगाडि उहाँहरूले बनाउनु भएको प्लान योजना अनुसार कसरी बढ्ने त्यसमा हामीले ध्यान दिउँ होइन। र जतिले सकिन्छ आफ्नो घरको समस्या त हुन्छ नै हुन्छ। र उहाँले भनिहाल्नुभयो 6 दिन घरलाई दिने, 1 दिन देशलाई दिने, एकदम राम्रो पोइन्ट लाग्यो मलाई। त्यसरी हामीले दिनु सक्यौँ भने राम्रो, दिनु सकेन भने नि जुन दिन दिनु सकेन अर्को हप्ता चाहिँ कोसिस गरौँ होइन, त्यसरी दिउँ। अनि हामी फौजमा तपाईँ हामीले भोगेर आएका छौँ, के भन्छ अनुभव गरेर आएको छौँ, त्यो अनुभवलाई देशमा युज गर्नु दिउँ होइन। कति ट्यालेन्टहरू छ हाम्रो, त्यो ट्यालेन्टलाई सो गरौँ, मौका यो छ। तपाईँहरूलाई एउटा मेरो पल्टनको थुप्रो साहबहरू हुनुहुन्छ यहाँ अगाडि, सबै मेरो पल्टनको 5जना है। अनि त्यसले गर्दाखेरि यस्तो ट्यालेन्टहरू पनि छ। अब तपाईँलाई अलिकति हाँस्नु पनि हुन्छ होला फेरि त्यो ट्यालेन्ट सुन्नुभयो भने। अब 1 महिनाको छुट्टी गएको मान्छे 6 महिना छुट्टी काटेर गएर पनि सजाय खाएन उसले, 6 महिना हेर्नुहोस् अब 1 महिनाको गएको छुट्टी चाहिँ, तर 6 महिनापछि मात्रै पुग्यो। उसको हकिकत घटना है, वास्तविक घटना। बिस्तारा सबै बक्साहरू प्याक भइसकेको थियो घर पठाउनु लागि, ल यो हराएको हो, भगौडेमा सो हो, यसलाई पठाउने भनेर। तर 6 महिनापछि टुप्लुक्क आइपुग्यो है। आएपछि लग्यो कमान्डिङ अफसरकोमा पेसी जानु पर्यो, अब के हुने हो होइन, घर पठाउँछ कि के हुन्छ, अब सुक्खा त्यत्रो 6 महिना लेट भएर आएछ। लगेपछि कमान्डिङ साहबले सोध्यो किन यसरी गर्यौ तिमी, किन 6 महिना हरायौ भन्दा उसले सिधै भनेछ, साहब मलाई त वन झाँक्रीले लग्यो हजुर भन्दैछ हो। वास्तविक घटना हो यो, तपाईँहरूलाई मैले बताउँदैछु। त्यहाँदेखि छक्कै पऱ्यो सिओ साहब त अब होइन, अब इन्डियन प्राय गरी नेपालीहरू अफसर साहबहरू अलिक कमै हुन्छ। साहबले एसएम साहबलाई सोधेछ, एसएम साहब चाहिँ गोर्खाली हुन्छ, अब गोर्खा मेजर साहब यो वन झाँक्री भने के हो? छक्कै ऊ पनि हो। साहबले अलिकति दिमाग लगाएछ, साहब यो चाहिँ यस्तो हुन्छ, अदृश्य हुन्छ, जसलाई त्यसले लगेको हुन्छ त्यसले मात्रै देख्छ भनेछ होइन। अब जो मान्छे लगेको त्यसले मात्रै देख्छ, तपाईँ हामी कसैले देख्दैनौँ, त्यसले देखिरहेको हुन्छ, त्यसले चाहिँ के अरे सबै कुरा उसले भनेको मान्नुपर्छ। तर तपाईँ हामीले कसैले पनि देख्दैनौँ, त्यो एक ठाउँमा ढुङ्गामा बसिरहेको हुन्छ, त्यसले त्यही बनझाक्रीसँग बात गर्छ, हामीले देख्दैनौँ भनेपछि कमान्डिङ अफिसर पनि डराएछ, ओहो यो त शक्तिशाली हो रहेछ, यसले त गाइड पाएर आएको रहेछ, यो खतरा छ भाइ, ल यसलाई चाहिँ माफ गर्नुपर्छ भनेर, ल ठिक छ तिम्रो सजाय माफ, अबदेखि चाहिँ बनझाक्रीसँग नजानु भन्यो अरे क्या। त्यसले गर्दा त्यो पनि एउटा ट्यालेन्ट हो, उसले वास्तवमै बनझाक्रीसँग गयो कि नगई पनि त्यो बहाना गर्यो कि जे पनि गर्यो, कमसेकम सजाय माफ गर्यो। त्यो चाहिँ मैले हँसाउने तरिकाले पनि र ट्यालेन्ट सो गर्नुहोस् भन्ने तरिकाले भनेको है। अब यो भन्दै गर्दाखेरि अलिकति अब मेयर साहबलाई पनि मैले टच गराइहालेँ। हामी उहाँको समर्थक हुने हौँ, म त के अरे चुनाव अघिदेखि लागेको, तर उहाँ हाम्रो के अरे विस्तृत परिचय पनि छैन, चिनजान पनि छैन, चिन्नु पनि हुँदैन। यसरी हामी जस्तो हरेकलाई चिन्नु थाल्नुभयो भने त उहाँको फेरि त्यो बाटो बिग्री बाङ्गिन्छ फेरि, हो कि होइन? उहाँ आफ्नो सिधाइमा हिँड्नुपर्छ, आफ्नो टार्गेटलाई हिट गर्ने तरिकाले हिँड्नुपर्छ। त्यहाँ सानो तिनो मान्छे के अरे झोले तोलेहरूले हल्लाउँदाखेरि हल्लिनु भएन र उहाँले जो गर्दै हुनुहुन्छ होइन सही गर्दै हुनुहुन्छ, उहाँले जो पनि गर्दै हुनुहुन्छ एकदम सही गर्दै हुनुहुन्छ। उहाँलाई के अरे गाइड गर्छु भन्दै आउला कोही, त्यो अवसरवादी होला। हेर्दै हुनुहुन्छ अहिले अवसरवादीहरू यता भएन भने उता जान्छ, उता भएन भने उता छटपटिँदै जेल पनि पुग्छ लास्टमा होइन, जेल पनि पुगिरहेछ होइन, हेरिराख्नु भएको छ। त्यस्तोहरूसँग चाहिँ उहाँ सतर्क हुनु पर्यो होइन, अवसरवादीसँग। तपाईँ हामी त्यस्तो कोही हुँदैनौँ, मलाई ग्यारेन्टी दिन्छु होइन। अवसरवादी फौजी मान्छे, रिटायर मान्छे प्राय कमै होला, किनभने तपाईँ हामीसँग यसो नुन खाने पैसा त दिइराखेकै छ सरकारले, चाहे यहाँको होस् चाहे कहीँको पनि सरकारले, त हामी त्यस्तो खालको प्राय हुँदैनौँ नै होला जहाँसम्म मलाई चाहिँ विश्वास छ। त्यसले गर्दा हामीले निस्वार्थ सेवा, निस्वार्थ जो पनि सहयोग गर्न चाहन्छौँ त्यो गर्नु सक्छौँ होला भन्ने मलाई लाग्छ। अनि मैले टच गर्छु भन्नुको कारण चाहिँ यो हो, उहाँले उहाँसँग मिल्दोजुल्दो सोच राख्नेहरूसँग सम्बन्ध गरेर ठुलो अर्गनाइजेसन बनाएर उहाँहरू चाहिँ माथि केन्द्रमा गएर प्रधानमन्त्रीको कुर्सीमा बसेको हामी देख्न चाहन्छौँ, हो कि होइन? हो नि। तर हामीले कोसिस पनि गऱ्यौँ, उहाँलाई पछ्यायौँ। हाम्रो पल्टनको धेरैजना 30-35 जना एक बस भएर इलामतिर पनि कुदियो, तर भएन। अलिक किन भएन के भएन त्यो त एकदम गहिराइमा छानबिन गरेर हेर्ने कुरो होला। तर हामी एकैचोटि महत्त्वाकांक्षा बढाइ पनि नहालौँ होइन। उहाँलाई म चाहिँ भन्न चाहन्छु मेरो तर्फबाट र तपाईँहरूको पनि सायद त्यही होला मनमा, यो 84मा फेरि पनि उहाँ मेयरै हुनुपर्छ, अगाडि जानु भएन। यस होइन, यो म जनताको आवाज बोल्दैछु, उहाँले यो कुरालाई ध्यान दिनु पर्यो। उहाँलाई हामी फेरि मेयरै हेर्न चाहन्छौँ, त्यसपछि 10 साल धरानलाई दिएर चाहिँ अगाडि गएर त्यहाँदेखि चाहिँ हामी पनि हेरौँला उहाँको लागि होइन अगाडिको ठाउँ। तर यो 10 साल त उहाँले धरानलाई दिनै पर्यो र एउटा जो उहाँले वचनबद्धता गर्नु भएको छ त्यो पनि म याद दिलाउन चाहन्छु, उहाँ लागि पनि राख्नु भयो होला। सप्तकोशीको पानी चाहिँ धरानमा आइपुग्नु पर्यो उहाँको टेन्युरमा होइन। त्यो आइपुग्यो भने उहाँको नाम त अलरेडी नै गिनिस बुकमा दर्ज भइसकेको छ, तर मान्छेको हरेक विरोधीको मनमा पनि उहाँको नाम दर्ज होस् भन्न चाहन्छु। विरोधी पनि आफ्नै हो उहाँको यो के अरे धरानमा जति पनि नगरपालिकाको मान्छे छन् त्यो विरोधीलाई पनि उहाँले त्यति नै हेर्नुपर्ने हुन्छ, उहाँको समर्थकलाई पनि त्यति नै हेर्नु परेको हुन्छ।
त्यही त भन्नु पऱ्यो नि त, उसले निवेदन दिनु पऱ्यो नि त। निवेदन नदिकन जबरजस्ती गर्नु त मिल्दैन, त्यो भन्नु त।
त्यसले गर्दाखेरि आखिरीमा मैले एउटा पोइन्ट त्यो छोड्नु मिल्दैन, किनभने उहाँ र बालेन शाहको बिचमा केही भएको थियो तपाईँलाई थाहा छ।
उसले निवेदन दिनु पर्यो, निवेदन दिएपछि मैले गर्ने हो क्या, निवेदन दिनु पर्यो नि त।
त्यति बेला हामी पनि दुखी भयौँ, पिर लाग्यो, किन बालेन शाहलाई पनि त्यति नै मनपर्छौँ हामी, उहाँलाई पनि त्यति नै मनपर्छौँ, हो नि, दुइटै राम्रो मान्छे हो।
उसले खोज्ने त कुरा आउँछ नि सरकारतर्फबाट, होइन र? त्यो भन्नु नि त।
एकदम एकदम हामी सबै जनताले त्यही भन्छौँ, त एक होस् भन्ने हाम्रो चाहना।
निवेदन उसले मलाई निवेदन दिनुपर्छ, त्यसपछि हामी गर्छौँ।
त त्यति बेला हामी यति टेन्सन भयौँ, हाम्रो पल्टनको 4 जना गयौँ मेयर साहबकोमा, लुस यसरी हुँदैन भनेर हातसाथ मिलाएर मेयर साहब बसिहाल्नु भयो घरभित्र, निक्लिनुहुन्छ कि भनेको उहाँको भित्रै भोलि बहिनीले भन्नुभयो भित्रै अब यतिकै आउनुहुन्न भन्नु।
उसले जबरजस्ती नगर्नु भएन। ल ल होइन, त्यो गरिरहेको प्रहरीमा नगर प्रहरीमा है। ल ल, निवेदन दिएर उसले।
त्यहाँदेखि चिया सिया पिलाउनु भयो, सबै गर्नुभयो, ठिउँ पिउँ। त्यसको बादमा बहिनीलाई हामीले भन्यौँ, बहिनी यस्तो यस्तो छ, सबै दुखी भइरहेछ, हामी यस्तो के भएको भन्दा बहिनीले सबै कुरा भन्नुभयो। हेर्नुहोस् मलाई रुँदै फोन गर्दै हुनुहुन्छ, हो तपाईँ हामीले हो रुँदै पनि कतिले फोन गऱ्यौँ होला, रुँदै फोन गर्दै हुनुहुन्छ, हामी यति साह्रो माया गरेको, यति साह्रो उहाँको पछि लाग्यो, के हुँदै हुनुहुन्छ भन्ने कुराहरू गर्नुभयो। एउटाले त भन्यो अरे झाँक्री, के अरे झाँक्रीलाई देखाउने बेला भयो लु, अन्त होइन यो उता ठुल्ठुलो नेतालाई भेटेर आएको केही लगाइदियो होला झाँक्रीलाई, देखाउनु समेत भन्नुभयो अरे। त्यस्तो कुराहरू पनि भयो होइन। त्यहाँदेखि सायद इत्तफाक भनौँ या हामीले के अरे अँध्यारोमा तिर हान्दा लाग्यो भनौँ, त्यसको भोलिपल्टदेखि सकारात्मक आयो सबै उयोहरू है। अनि हामीलाई खुसी लाग्यो, राम्रो पनि भयो। र अहिले जो पनि गर्दै हुनुहुन्छ त्यो त अझै धेरै राम्रो। अब अगाडि हामीलाई मेन आशा भनेको त्यही छ, उहाँले आफ्नो सङ्गठनै बनाउनु भयो भने पनि हौ त्यस्तो राम्रो खालको लाई जोडेर सङ्गठन बनाइदिनुहोस् र देशलाई नै हाँक्न सक्ने क्षमता उहाँमा छ नै। र उहाँको जति पनि हो नि पक्कै छ, यो त हामीलाई विश्वास लागेको छ होइन। तपाईँहरूले अहिले नोटिस गर्नुभयो होला, उहाँ उभिरहेको मैले पनि नोटिस गरेँ। 3 साल भएको मेयरको अहिले भुँडी हेर्नुहोस् त गएर अरू मेयरको उहाँ पुगेको हुन्छ, त्यो भुँडीमै राखेर खानु सक्छ त्यसले। तर उहाँको भुँडी फुल बिचरा पहिले जति हुनुहुन्थ्यो त्योभन्दा अलिक घट्नु भएको मैले देखेँ। त्यसले गर्दाखेरि हामीले मेयर नेता जो पनि चुन्नुपर्छ उहाँ जस्तै चुन्नुपर्छ है। अब मैले धेरै लामो भनिहालेँ, तर पनि यो पोइन्टहरूलाई हामीले ख्याल गरौँ है। र भूपहरू अघि भनिहाल्नुभयो, दुनियाँले मलाई 15-20 जनाले फोन गर्यो, के हो पानी पऱ्यो क्यान्सल हो कि के हो भने, म खुदै अहिले लास्टमा ढिलो भए आइपुग्नु पानीले रोकेर है। त्यसले गर्दाखेरि थियो यस्तो कै गुणा मान्छे हाम्रो आउँथे भूपहरू, इन्डियन भूपहरू, तर त्यो आउनु सकेन। लास्टमा म फेरि पनि त्यही भन्न चाहन्छु, समग्र हामी चाहिँ अघि मैले भनिहालेँ चारवटा चिज हामी मासु हड्डी छाला र रगत जस्तै भएर देशको लागि लागौँ। त्यसरी फलाना यो फलाना त्यो नभनौँ, हामी सबै जनतासँग सामेल छौँ। तपाईँ हाम्रो बुबा आमा जति पनि दाजुभाइहरू छन् जनता त हो, जनताबाटै हामी पनि छौँ, हामीबाटै जनता छन्। त्यसले गर्दा हामी नफुटौँ, एक भएर देशको विकासमा चाहिँ खास गरेर यो पार्टीबाजी अनेकमा होइन, देशको विकासमा चाहिँ हामी एक भएर अगाडि बढौँ भन्दै आखिरीमा अब मैले दिनुपर्ने हुन्छ परिचय। म एक्स हवलदार गोविन्द राई है, 711 GR को हो। त हाम्रो सुबेदार मेजर साहब मेरो भाइहरू उहाँ पल्टनमा, तर अहिले रिटायर भइसक्नुभयो, मेरै पल्टनको यहाँ अगाडि साहबहरू देखेँ खुसी लाग्यो। अब म पेन्सन म जन्मनेभन्दा पहिले भर्ती भएको साहबहरू पनि यहाँ हुनुहुन्छ होइन। यसरी जोडिनु हुँदा धेरै खुसी लाग्छ र गर्व लाग्छ भन्दै मेरो यो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। जय गोर्खा।
म धेरै लामो बोल्दिनँ किनभने हामी धेरै लामो बोल्दैनौँ होइन, काम धेरै गर्छौँ भन्ने कुरो सबैलाई थाहा भएको कुरो हो होइन। त्यो भएकोले गर्दाखेरि आदरणीय धरान उपमहानगरपालिकाका हाम्रा श्रम महागुरु हर्कराज साम्पाङज्यू लगायत हाम्रा 100 क्याप्टेन 100 लेफ्टेन लगायत सुबेदार साहबहरू र हाम्रो सबै सिपाही हाम्रो नम्बरीहरू र भाइहरू जो पनि उपस्थित हुनुभएको छ। आज हामीले सायद पल्टनमा अथवा हामीले भनौँ न त्यो ड्युटी गर्दै गर्दा घाम पानी पनि हामी भन्दैनौँ भनेर चाहिँ हामीले कसम खाएको थियौँ। त्यो कसमलाई पनि आज हामीले यहाँ पनि पुरा गर्ने अवसर पाइयो होइन त। घाम पानी केही नभनिकन आइएको छ, खुसी लागेको छ। यो दिन कसको भन्दाखेरि चाहिँ तपाईँ चाहिँ हाम्रो श्रम महागुरु हर्कराज साम्पाङज्यू। सायद अहिले तपाईँको ब्याङ्किङ सिस्टमले हाम्रो भेटघाट एकदम पातलो हुन्छ होइन त, एकदमै पातलो। किनभने एटिएममा पैसा आइहाल्छ, एटिएममा कहिले कन भेटिन्छ गुरुजीहरू साहबहरू नम्बरीहरूसँग होइन। तर आज हाम्रो श्रम महागुरुको देनले गर्दाखेरि यति धेरै हाम्रो एक्स आर्मीको हाम्रो सरहरूसँग अथवा भाइहरूसँग भेट्ने अवसर पाइएको छ, उहाँको then चाहिँ खुसी लागेको छ। र हाम्रो हर्कराज साम्पाङज्यू चाहिँ कस्तो हुनुहुन्छ भने एउटा घामले तपाईँको चाहिँ डाँडा काँडा नहेरिकन तपाईँ चाहिँ गैरामा पनि त्यही राखिदिनुहुन्छ र माथि पनि त्यही राखिदिनुहुन्छ होइन। एकदमै उहाँ त्यस्तो हुनुभएकोले गर्दाखेरि आज हामी यो भेटाउने अवसर पाइएको छ। र आज मलाई यति खुसी लागेको छ कि हामी हिजोको दिनमा तपाईँ चाहिँ बोर्डरमा बसेर तपाईँ चाहिँ भारतको बोर्डरमा बसेर तपाईँको चाहिँ दिल्लीको नेता र तपाईँ चाहिँ भारतको जनताहरूलाई चाहिँ हामीले चेनको निन सुताउँथ्यौँ हामीले हिजो त्यो दिन। अहिले हाम्रो भाइहरू पनि हुनुहुन्छ त्यो ठाउँमा र अहिले फेरि पनि त्यो भाइहरू त्यो भर्ती हुनुको लागि कति मेहनत गरिराख्नु भएको छ होइन। हामी एकदम हामीले चाहिँ गर्व चाहिँ हामीलाई किन लाग्छ भनेदेखि हामी जस्तो एउटा हाम्रो अहिले प्रधानमन्त्री केपीजी हुनुहुन्छ नि, उहाँले तपाईँ चाहिँ जति पनि भ्रष्टाचार गरेको अरबौँ पैसा खर्च गरेर म मिलिट्री हुन्छु भन्दा पनि उहाँले पाउनुहुन्न के, हुनुहुन्न के। यो कुरो हाम्रो प्रसादजीले पटक पटक भनिराख्नुहुन्छ कि तपाईँ चाहिँ पहिला म सरी भन्न चाहन्छु, माफ गर्नुहोला, जति पनि सिभिलियनले सुन्नु हुँदैछ भने मिडिया मार्फत पनि माफ गर्नुहोला, किनकि तपाईँ एउटा सिभिलले तपाईँ चाहिँ मिलिट्री हुनुको लागि नि धेरै दुःख गर्नुपर्छ, हुनु पनि सक्दैन के, किस्मतले मात्रै भइन्छ के। तर हामी चाहिँ तपाईँ चाहिँ एउटा भनौँ न सौभाग्यशाली त्यो ठाउँमा हामीले तपाईँले बोर्डरमा तपाईँ चाहिँ एउटा दुश्मनको गोलीबाट बचेर पनि हामी यो ठाउँमा सही सलामत हामी एक्स भइसकेको छौँ। भनेदेखि हामीले भारत जस्तो देशमा तपाईँ चाहिँ हामी किन गइयो त भन्दाखेरि हिजोको भ्रष्ट दलाल तपाईँ चाहिँ राणा शासनको पालादेखि नै हामीले धेरै दुःखहरू चाहिँ हाम्रो बाजे पुर्खाहरूले भोग्दै आएकोले गर्दाखेरि त्यो ठाउँमा हामीले आफ्नो शक्ति, आफ्नो बल, आफ्नो उमेर भइन्जेल चाहिँ हामीले त्यो ठाउँमा सबै फालेर आइसक्यौँ नि त होइन। तर अहिले हामी बुढो भएर पनि तपाईँ चाहिँ हामी यतिखेर एउटा जुन मार्गदर्शन देखाउनु हुने मेयर साहब हामीले भेटेको छौँ, उहाँलाई हामीले साथ नदिने त दिनैपर्छ भन्ने कुरो त सबैले बुझेर यहाँ आउनुभएको छ नि त होइन। र भोलिको दिनमा हामीले अब के गर्दै जाने भन्दाखेरि भारतलाई त हामीले त्यत्रो सेक्युर गरियो भनेदेखि अहिले हाम्रो मार्गदर्शन देखाउनु हुने हाम्रो धरान उपनगरपालिकाको मेयर साहब हुनुहुन्छ, उहाँले चाहिँ तपाईँ चाहिँ राम्रो काम गर्दै गर्दाखेरि उहाँलाई चाहिँ तपाईँ चाहिँ कसैले अवरुद्ध गर्छ भनेदेखि हामी यो चाहिँ हिजोको दिनमा जुन ठाउँमा त्यसै दुःख गरेर हामीले के के चाहिँ दुःख गरिएन होला होइन, त्यो दुःख गरेर आएको मान्छेले चाहिँ हामीले यो हाम्रो आफ्नै नगरलाई चाहिँ हामीले सेभ नगर्ने त गर्नु पऱ्यो नि त होइन। भनेपछि हामीले भोलिको दिनमा कुनै पनि पर्यायमा श्रमदान मात्रै होइन, परेको बेला जुनै पनि अवस्थामा हामीले सिक्नु पर्दैन। बक्सिङ खेल्नुदेखि लिएर तपाईँ चाहिँ त्यो हत्या त परै छाडिदिउँ हाम्रो त होइन, कि देखि लिएर तपाईँ धेरै कुरा हामी त्यहाँ सिकेको छौँ नि त। उहाँको लागि तपाईँ चाहिँ कुनै पनि राम्रो काम गर्नुको लागि अवरुद्ध गर्छ भनेदेखि हामी जतिखेर पनि 10 मिनटमा हामी क्युआरटी भएर हामी आउँछौँ होइन त। अहिले त तपाईँ चाहिँ अलिकति पानी परेको छ, पानी परेकोले गर्दाखेरि अलिकति हामीले जुन एउटा ओल्ड रेकर्ड राखिसकेको पहिलो पाइप त आइसकेको छ, सेकेन्ड पाइपमा आइसकेको छ। जुनै पनि अवस्थामा हामी जति पनि छौँ यहाँ अथवा हामीले एउटा क्युआरटी टिम पनि बनाइसकेको छौँ, जतिखेर पनि हामी 10 मिनटभित्र हामी ग्रिन टिममा भेला भएर हामी आगो मार्न पनि पुगिन्छ। भनेपछि हिजो हामीले त्यो त गरेकै कामहरू हो, हामीलाई कुनै समस्याको बात भएन। जसले पनि फेरि त्यहाँ आगो लाउनुहुन्छ, पाइप काट्नुहुन्छ, हामीले भेट्यौँ भनेदेखि तपाईँहरूलाई मार्नु चाहिँ मार्दैनौँ, भानुचोकमा ल्याएर बाँधेर तपाईँ चाहिँ एक दिन चाहिँ तपाईँलाई सबै जनताले चाहिँ तपाईँ चाहिँ त्यहाँ थुक्दाखेरि तपाईँ बगेर कहाँ पुग्नुहुन्छ भन्ने पनि हामी जानकारी गराउँछौँ। जसले तपाईँको काम गर्नुहुन्छ होइन। र हामीले तपाईँ चाहिँ ओल्ड रेकर्ड त पहिल्यै नै हाम्रो मेयर साहब लगायत हाम्रो जति पनि श्रमका मनका धनी श्रमदाता लगायत हाम्रा भुपूहरू सबै भुपू ब्रिटिसदेखि लिएर सिङ्गापुरदेखि लिएर तपाईँ चाहिँ इन्डियन आर्मीदेखि लिएर तपाईँ चाहिँ नेपाल आर्मी, नेपाल पुलिस सबै मिलेर हामीले तपाईँ चाहिँ ओल्ड रेकर्ड लेखिसकेको छौँ। अब हाम्रो पालो आएको छ, भारतीय भूपुले पनि तपाईँ चाहिँ हामीले ओल्ड रेकर्ड राख्नुपर्छ। अब पेन्सन आएर पनि हामीले तपाईँ चाहिँ यसरी चाहिँ ओल्ड रेकर्ड राखेर चाहिँ तपाईँ चाहिँ आउने सन्ततिहरूको लागि चाहिँ तपाईँ चाहिँ हामीले एउटा इतिहास लेख्नु पर्यो। जस्तो कि उदाहरण मैले एउटा मेरै दिन्छु। अब हिजोदेखि म तपाईँ चाहिँ 3 वर्ष भयो श्रमदान मेयर साहबसँग हिँडेको होइन। र मैले के गर्नुपर्ने त भन्दाखेरि तपाईँ चाहिँ ड्रेन एजिङ मैले अहिले दिल्ली नेमाङ मार्गमा मैले नै तपाईँ चाहिँ भनौँ मेरै अध्यक्षतामा तपाईँ चाहिँ उपभोक्ताहरूलाई चाहिँ तपाईँ चाहिँ हँसाउँदै नाच्दै गाउँदै तपाईँहरूले पनि देख्नु भएको छ, फुलन्देको आमा, काउली बुढी होइन, सबैसँग नाच्दै नाच्दै त्यो ड्रेन एजिङ बनाएको छ नि, त्यो तपाईँ चाहिँ त्यहाँ मैले अब शिला लेख्छु मैले, त्यो शिला त तपाईँ चाहिँ भोलि गएर श्रमबाट बनेको then चाहिँ हर्कराज साम्पाङज्यूको हो। उहाँले त्यो then नगर्नु भएदेखि अहिले पनि त्यो मैले हिलै हिलोमा अगाडि हिँड्नु पर्थ्यो त्यो ठाउँमा मेरो उपभोक्ताहरू त्यहाँ हिलै हिलै हिँड्नुहुन्थ्यो होला होइन। तर आज तपाईँको चाहिँ फिलिली तपाईँको कार कुद्ने भयो। फुलन्देको आमालाई अस्ति तपाईँ चाहिँ जुन 29 गते कार भनौँ न हाम्रो उमेशजी आउनुभएको थियो हाम्रो प्रोग्राममा, त्यहाँ कार सरर कारमा तपाईँ चाहिँ अगाडिसम्म घरकै अगाडिसम्म आयो, नत्र भने तल रोडमा निस्किनु पर्थ्यो कारको लागि चाहिँ के। भनेपछि तपाईँ त्यो एउटा इतिहास समग्र घामले जस्तो हेर्नुहुन्छ त्यो भनेको चाहिँ हर्क बाजा है हजुरहरू, त्यसरी बुझ्नु पर्यो हामीले। र हाम्रो अब लास्टमा म अब के धेरै बोल्दिनँ किनभने काम धेरै गर्छु भनेको छु। हाम्रो जोस कतिको रहेछ भन्ने कुरो चाहिँ अब हाम्रो साहबहरू माइन्ड नगर्नु होला, म तपाईँहरूभन्दा अलिक सिपाहीमै पेन्सन आएको त्यो भएकोले गर्दा पनि म एकचोटि हाम्रो जोस चाहिँ धरानको विथितिमा हाम्रो जोस कतिको छ भनेर चाहिँ म जय महाकाली भन्छु। आए गोर्खाले कतिको भनिन्छ त हामी है त। जय महाकाली। धरानमा काम गर्दै गर्दाखेरि जसले अवरोध गर्छ हाम्रो जोस यो खालको आउँछ भन्दै बिदा चाहन्छु। नमस्कार।
धन्यवाद हाम्रो ज्ञानी चामलिङज्यू। अब भानुचोकबाट मेरो पनि त्यो पक्रा बुझी त यता त्यता गरेँ, मैले चाहिँ बाटो त लाटो भनौँ, मैले चाहिँ यता त्यता साइड हानिदिएको थिएँ त्यो कागज होइन। त्यसरी भानुचोकमा हामी लागि हामी त्यहाँनिर 19 दिन हामीले त्यहाँनिर आन्दोलन गर्दाखेरि मैले सम्पूर्ण भूपूहरूलाई मैले आह्वान पनि गरेको थिएँ भानुचोकबाट। तर केही साहबहरू गुरुजीहरू नमरी साहबहरू आउनु भएको थियो, त्यसलाई thank you so much भन्न चाहन्छु। र यति भन्दै हाम्रो एकजना साहब के बोल्नुहुन्छ उहाँलाई माइक हस्तान्तरण गर्न चाहन्छु।
सोलुखुम्बु हो। अनि कर्म यसो अब दाल भात खानु हातमुख जोड्नु पर्यो, इटरीलाई कर्मक्षेत्र बनाएर यसो बसिरहेको छु, सानोतिनो व्यापार गर्छु। हाम्रो हर्केजीले उठाउनु भएको यो खानेपानीको जो के अरे श्रम अभियान छ, त्यसमा धेर गरी नै मैले 2-3 दिन जति चाहिँ मैले श्रमदानमा सहभागी भएँ। मेरो कुरा राख्न चाहन्छु। अहिले यो देशको ठुला भनाउँदा पार्टीहरूले एउटा परिवार, एउटा व्यक्ति, एउटा टोल, वडा, पालिका सबै पार्टी पार्टीमा विभक्त बनाएर चाहिँ देशलाई ध्वस्त बनाएको छ। अनि त्यहाँबाट चाहिँ पार्टी जिताउने, अनि अन्य पार्टीलाई हेप्ने, अनि अर्को पार्टीको काम नगर्ने, अर्को पार्टीको जनतालाई चाहिँ जनतै नगर्ने, त्यस्तो किसिमले काम गरिरहेको छ। यो सन्दर्भमा हर्कबहादुरले चाहिँ एउटा अभियान आन्दोलन उठाउनको निम्ति मैले अनुरोध गरेँ। नेपाल अधिराज्यका करोडौँ नेपाली जनताहरूलाई अब स्थानीय स्तरमा चाहिँ कुनै पनि पार्टी सङ्गठन नभनिकन स्वतन्त्र, विज्ञ, अत्यन्तै नेपालीहरूको राम्रो तरिकाले, दिगो तरिकाले फार बेटर काम गर्छु भन्ने जो नेतृत्वमा आउँछ, स्वतन्त्र ढङ्गबाट मात्रै चाहिँ पालिकाबाट यो स्थानीय तहबाट चाहिँ नेता नेतृत्व चुन्नुपर्छ। त्यसको निम्ति हर्क साम्पाङले आह्वान गर्नुपर्छ, यो आन्दोलन उठाउनुपर्छ भन्ने लाग्छ। यसको निम्ति यो निर्वाचित निर्देशिकामा नै, जस्तो निर्वाचन आयोग छ त्यसको निर्देशिकामा नै चाहिँ पार्टीलाई चाहिँ स्थानीय स्तरमा चाहिँ बन्देज लगाउनुपर्छ भनेर एउटा आन्दोलन उहाँले उठाउनुहोस्, गएर 1-2 दिन धरना दिनुहोस्, त्यसको लागि हामी पछि छौँ। उसले गर्यो गरेन, गर्छ राम्रै भयो, गरेन भने पनि उहाँले पर्सनली रूपमा यो कुरा नेपाल अधिराज्यबाट उठाएर चाहिँ यो कुरामा चाहिँ सबै चाहिँ लाग्नको निम्ति उहाँहरूले चाहिँ अनुरोध गर्यो भने मलाई जहाँसम्म लाग्छ उहाँ सक्सेस हुनुहुनेछ। र अर्को कुरो चाहिँ हर्कजी, उहाँले एउटा ढुङ्गा उठाउनुहुन्छ, त्यो त्यति ठुलो कुरा भएन, तर यहाँ 3 करोड मान्छेले 3 करोडवटा ढुङ्गा उठाउँछ नि, त्यो ढुङ्गाले सगरमाथा बन्न सक्छ वा सगरमाथा जत्रो पहाड चाहिँ सम्म एउटा चाहिँ मैदान बन्न सक्छ। त्यो हर्कबहादुर हो, उहाँले गरिराख्नु भएको छ, उहाँलाई धेरै धेरै बधाई छ। उहाँको पछाडि लाखौँ र करोडौँ जनता पछाडि लाग्नेछ, यसको निम्ति मैले अनुरोध गरेँ। र अर्को कुरो यो यहाँनिर यो गार्डन बनिएको छ, यो श्रम पार्क बनिएको छ। यो श्रम पार्कको यसो तलतिर चाहिँ मलाई जहाँसम्म लाग्छ हामी जति आदिवासीहरू छौँ, जति जात जातिहरू छौँ, त्यसको फुड स्टल नितान्त उनीहरूको आफ्नो मौलिक खाना, उनीहरूको त्यहाँ बनिने संरचना पनि उनीहरूकै जातमा आधारित, जस्तो मगरहरूको भन्छ गोलघर भन्छ, थारूहरूको होला, तामाङको होला, शेर्पाको होला, राईको होला, होइन, यस्तो जति पनि जात जातिहरू छ तिनीहरूको एउटा चाहिँ संरचना बनाउने र नितान्त उनीहरूको मौलिकतामा आधारित चाहिँ फुड स्टलहरू चाहिँ त्यहाँ बनाइदियो भने मेरो विचारमा त्यहाँ कम्तीमा पनि 200-300 जनाहरूले चाहिँ के अरे रोजगार पाउन सक्छ। र त्यहाँनिर काम गर्ने मान्छेहरू चाहिँ ऊ कुन जातिको हो, त्यही जातिको चाहिँ उसले वेशभूषामा चाहिँ त्यहाँनिर काम गर्नुपर्ने भनेपछि त्यहाँ चाहिँ उसले व्यापार गर्नुपर्ने भनेपछि चाहिँ त्यो अत्यन्तै उपयुक्त र चाहिँ हुन्छ भन्ने मलाई लाग्छ। र अर्को कुरो चाहिँ अहिले हामी 85 लाख नेपालीहरू चाहिँ बाहिर विदेशमा छौँ भन्छ। हाम्रो चाहिँ हर्क सरले कोशीबाट यहाँ चाहिँ के खानेपानी ल्याउँछु भन्छ, यो एउटा व्यापार हो। श्रमलाई सेयरमा रूपान्तरण गर्ने, जोसँग श्रम छ त्यसलाई चाहिँ उसले महिनामा कति चाहिँ के अरे स्यालेरी पाएको छ त्यसको कम्तीमा पनि 15 देखि 20% सेयरमा रूपान्तरण गर्ने र बाहिर रहेको 85 लाख परेन 10 लाख मान्छेलाई मात्रै ल महिनाको 1000 चाहिँ यहाँनिर तिम्रो सेयरको रूपमा चाहिँ यो पानीमा लगानी गर भन्यो भने एक महिनामा 1 खरब रुपियाँ आउँछ। 1 खरब भनेको यस्तो पानीको लागि 10 ठाउँ चाहिँ के गर्ने त्यो पैसा हो। त्यसकारण मैले यस्तो यस्तो खालको चाहिँ उहाँलाई अनुरोध गरेँ। जस्तो अब यो नजिकै अब यो धरानभन्दा तलपट्टि चाहिँ चारकोसी झाडी छ, यहाँ 1000 टन्स अफ पत्कर छ, तर हामी दिनै युरिया त्यो चाहिँ रासायनिक मलहरू ल्याएर बारीको खेतहरूमा प्रयोग गरिरहेका छौँ। त्यसले हाम्रो स्वास्थ्यमा नकारात्मक असर परिरहेको छ। मलाई जहाँसम्म लाग्छ त्यो चारकोसी झाडीमा जम्मा हुने, वार्षिक रूपमा जम्मा हुने त्यो पत्करलाई एक ठाउँ डम्प गरेर चाहिँ प्राङ्गारिक मल बनाउन सकियो भने एक त हाम्रो स्वास्थ्यलाई राम्रो हुने भयो, अर्को त्यहाँनिर कम्तीमा पनि एक दुई सय मान्छेहरूलाई चाहिँ रोजगारी पनि हुने भयो भन्ने मलाई लाग्छ। र अर्को कुरा चाहिँ मैले एक दुईवटा टिपेर ल्याएको छु, म यहाँ चाहिँ उ गर्ने कोसिस गर्छु। हर्क साम्पाङ भन्नुहुन्छ यो देशको धुलो होइन, यो देशको माटो हो, यसलाई म शिरमा सजाउँछु भन्छ। तर हाम्रो शिक्षा प्रणालीमा चाहिँ त्यो माटो कहिले पनि देखिएन। हाम्रो शैक्षिक संस्थाहरूमा न कुटो छ, न कोदालो छ, न खुकुरी छ, न घन छ, न झ्याम्पल छ। र त हामी पास चाहिँ गर्छौँ, डबल डिग्री गर्छौँ, पिएचडी गर्छौँ, ठाडो टोपी लाउँछौँ अनि चोकमा बसेर गफ दिन्छौँ घन्टौँ घन्टा। तर ऊ फर्केर आएर कोठामा आएर एउटा चाउचाउ र एउटा प्याज राम्रो तरिकाले काटेर त्यो चाउचाउ बनाएर खान जान्दैनौँ। हाम्रो शिक्षा यस्तो छ। मलाई जहाँसम्म लाग्छ साम्पाङवादले धरानलाई केन्द्रबिन्दु बनाएर यसको पनि एउटा चाहिँ नयाँ तरिकाको सिलेबसहरू बनाउनुपर्छ र यो शैक्षिक क्षेत्रमा ठुलो रूपान्तरण यहाँबाट प्रारम्भ गर्नुपर्छ भनेर म सुझाव दिन चाहन्छु, उहाँलाई भन्न चाहन्छु। त्यसको पछि फ्यान फलोवर्स हो, हामी पनि पछि पछि लाग्ने वचनबद्धता यहाँ समक्ष प्रकट गर्न चाहन्छु। र अर्को कुरा चाहिँ जस्तो नेपालको चाहिँ जलस्रोत 83,000 मेगावाट भन्छ, 83,000 मेगावाट भन्छ। 83,000 मेगावाटको त्यो बिजुलीहरू चाहिँ सबै अहिले ठुल्ठुलो क्यापिटलिस्टहरूको झोलामा छ। अहिले चाहिँ झोलामा छ, त्यो चाहिँ सबै झोलामा छ, त्यो व्यक्ति व्यक्तिको भइरहेछ, धनी मान्छेको भइरहेछ। त्यसकारण जहाँनिर त्यो बिजुली पनि छ त्यो वरिपरिको मान्छेहरूको चाहिँ के छैन भन्दाखेरि त्यहाँ पहुँचै छैन क्या, पहुँचै छैन। उनीहरू आउँछ, लगानी गर्छ, त्यहाँ काम गर्ने पनि कि इन्डियन ल्याउँछ कि चाइनिज ल्याउँछ कि उनीहरूले बाहिरबाट ल्याउँछ, अनि भोलि निर्माण हुन्छ, बत्ती बाल्छ, त्यो वरिपरिको मान्छेले फेरि पर्सि बत्ती बाल्दाखेरि फेरि ऋण खोजेर उसको चाहिँ महसुल तिर्नुपर्ने हुन्छ। भनेपछि त्यो छेउमा बनेको बिच त्यो ठुल्ठुलो ठुलो मेगावाटको बिजुलीहरूको उसलाई उसको जीवनमा के रूपान्तरण गर्यो त? हो, अब यस्तो ठाउँहरूमा पनि अघि मैले भने लगभग लगभग 85 लाख नेपालीहरू बाहिर गएको छ। त्यो 85 लाख नेपालीहरूमध्ये 10-15 लाख नेपालीहरूलाई मात्रै मासिक रूपमा 1000 रुपियाँ मात्रै यहाँतिर तिम्रो यो लगानी हो, तिम्रो सन्ततिको सुखको लागि, तिम्रो नियमित आयको लागि यहाँ लगानी गर भनेर चाहिँ लगानी गर्न सक्यो भने 10-15 लाख मान्छेलाई मात्रै महिनाको 1000 रुपियाँ चाहिँ क्रेडिट गर्न सक्यो भने 1 खरब 1.5 खरब रुपियाँ पैसा हुन्छ। 1-1.5 खरब पैसा भनेको चाहिँ त्यस्तो प्रोजेक्ट चाहिँ 10 ठाउँमा चल्ने पैसा हो। अब यस्तो कुराहरूको पनि नेतृत्व अब हर्क साम्पाङले गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ, उहाँ त हुनुहुन्न। अनि अर्को कुरो चाहिँ महत्त्वपूर्ण कुरो, अहिले हामी जस्तो यो धेरै श्रमको कुरा गरिरहेका छौँ र यो स्थानीय पालिका बनाउँछौँ, यसलाई समृद्ध बनाउँछौँ पनि भनिरहेका छौँ, अनि तर हामी प्लानिङबद्ध चाहिँ गइराखेको मैले देख्दिनँ। त्यसकारण अब हाम्रो गाउँठाउँलाई कस्तो बनाउने भन्ने सन्दर्भमा एउटा चाहिँ वर्कसप छ, अप्पा भन्छ, appreciative participatory planning and action भन्छ। यसले चाहिँ आवधिक योजना पनि भन्छ। यसमा चाहिँ विद्यार्थी, त्यो तपाईँको धामी झाँक्री, होइन, विद्यार्थीहरू, यो समाजमा हाम्रो कस्तो किसिमको मान्छेहरू छ तिनीहरूको वर्कसप गरेर 10 वर्ष पछाडि चाहिँ हाम्रो समाज कस्तो हुने, कस्तो बनाउने भन्ने सन्दर्भमा एउटा चाहिँ प्लानिङ एन्ड एक्सन बनाउँछौँ। अब चाहिँ त्यस्तो खालको प्लानिङ एन्ड एक्सन चाहिँ बनाएर चाहिँ वडा वडामा, टोल टोलमा बनाएर अबको 10 वर्ष पछाडि, 15 वर्ष पछाडि, 20 वर्ष पछाडि हाम्रो गाउँ चाहिँ यस्तो हुनेछ है भनेर अगाडि नै त्यो 3D गरेर चाहिँ मेरो विचारमा त्यसलाई चाहिँ एउटा चाहिँ किताबको रूपमा आवधिक योजना विकासको किताब तयार गरेर अनि त्यो किताबमा आधारित रहेर अब चाहिँ दिगो तरिकाले विकास गर्दाखेरि चाहिँ अझै पनि हाम्रो समाज दिगो तरिकाले अगाडि जान्छ भन्ने मलाई लाग्छ। मैले यति नै कुरा राखेँ। अब श्रमको पिता हर्क साम्पाङज्यूलाई धेरै धेरै धन्यवाद, यो अवसर दिनुभयो। यहाँहरू सबै सङ्गठित हुनुहोला, म पनि छु, कतै कहीँ कतै मिल्छ भने मलाई पनि राखिदिनु होला। म पनि तपाईँहरूको एउटा साधारण सदस्य, वर्क एउटा चाहिँ माउरीको कर्मी भएर यो अभियानमा चाहिँ सम्मिलित हुने, होइन, सहभागी हुने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। नमस्कार, धन्यवाद।
र उपस्थित भएको समयमा म केही एक दुईवटा देशको नाममा एकत्रित हुनुपर्छ भन्ने कुरामा चाहिँ म भन्न चाहन्छु। हामी अब भुपूहरू चाहिँ अनुशासित भइसकेका छौँ। हामी कमसेकम पेन्सिल पकाएर हाम्रो जीविकोपार्जन गर्नुको लागि हामीसँग नर्मल पैसा खाँदैछ र हामी प्राय इमान्दारिता पनि छौँ। र अब हामीले चाहिँ देशको निम्ति हामीले चाहिँ विदेशको या भारतको सेवा गरौँ होला, अब रिटायर भएपछि आफ्नो देशको, हाम्रो टोलको, हाम्रो समाजको सेवा गरौँ। र हामीले चाहिँ अब भोट दिँदाखेरि कस्तो व्यक्तिलाई दिनुपर्ने भन्ने एउटा चेतना पनि, राजनीतिक चेतना पनि हुनुपर्छ। हामी किनभने हाम्रो एकजनाको भोटले गर्दाखेरि देश एक सखाप भइरहेछ, देश बेचिसकेको छ, देश अहिले खड्डामा हालिसकेको छ। त्यसो भएको हुँदाखेरि अबको चेतना, राजनीतिक चेतना हामी भुपूबाट पनि हुनुपर्छ। हामीले कस्तोलाई भोट दिनुपर्छ, राम्रोलाई भोट दिउँ, हाम्रोलाई होइन। मान्छे चिनौँ अनि पैसा मासु भात रक्सी पेट्रोलमा नबिकौँ भनेर भुपु साथीहरूले पनि छिमेकीहरूलाई चाहिँ आश्वासन दिएर सम्झाइ बुझाइ गरेर राम्रो मान्छेले भोट दिउँ। पार्टी होस्, जे कुनै पनि स्वतन्त्र होस्, तर व्यक्ति राम्रो मान्छेले चाहिँ भोट दिएपछि हाम्रो देशको विकास हुन्छ, हाम्रो धरानको विकास हुनसक्छ। र हामी भुपूहरू चेतना, राजनीतिक चेतना पनि हुनुपर्छ। हामी भुपूहरू के भन्छ, यो केही जाने यो भुपु त हो, यसले बन्दुक के पनि भन्छ मानिसले। तपाईँहरूको टोलमा, तपाईँको राजनीतिक क्षेत्रमा यो बन्दुकले केही जान्दैन भने हामी भुपूहरू त्यो कुरोले पनि मनन गरौँ। हामी भुपूहरू भर्ती हुनु जाँदाखेरि सयौँ मान्छेको भ्याकेन्सी 50 जनाको छ, 4000 5000 जनाको प्रतिस्पर्धा गरेर एजुकेसन, रनिङ, ह्याभिङ, सिटअप अनि तपाईँको नलेज, एक्सरे सबै पास भएर हामी भर्ती भएर गएका छौँ। अनि त्यही मान्छे आज के जान्दैन, यो बेकुफ, यो लाटो हो हाम्रो देशमा विकास दिइरहेछ, त्यो कुरो चाहिँ थाहा छैन। फेरि त्यही यो भुपूले के बन्दुकेले के जान्दैन भन्नु चाहिँ आउँछ। हामीले त्यसो भने त्यसले गर्दाखेरि सम्पूर्ण भुपू साथीभाइहरूले चाहिँ के भन्न चाहन्छु भने तपाईँ हामी इन्डिया आर्मी विदेशको सेवा गरिसक्यौँ, स्वदेशको सेवा गरौँ र चेतना हुनु पर्यो। सामाजिक सेवा, देशको सेवा, टोलको सेवा, यी साथ सहयोग राम्रो व्यक्तिलाई दिउँ भन्न चाहन्छु। यति भन्दै यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।